सपना बोकेर कोरियन भाषा पढ्छु भनेर काठमाडौँ यो मङ्गीमा आउँदै आउँछ भने हामी उनीहरूको लागि बोल्ने हो साथी हो। त्यो भएकोले गर्दाखेरि हामी पछाडि हट्नेवाला छैनौँ, हामी पछाडि गर्नेवाला छैनौँ। त्यो भएकोले गर्दाखेरि हामी कहिले पनि हट्नेवाला छैनौँ। मन्त्री को छ को छैन हामीले सरकार होइन, तर हाम्रो माग सम्बोधन गर्छ कि गर्दैन त्यो ठुलो कुरा। म फेरि पनि भन्न चाहन्छु, कुनै साथीहरू अहिले हाम्रो यहाँ महिला दिदीबहिनीहरूलाई म फेरि पनि सम्बोधन गर्न चाहन्छु। मलाई याद छ साथी हो, महिला दिदीबहिनीले पनि त्यति नै पास गरेर अहिले मेनुमा इक्जाम दिनुभयो, इक्जाम दिएर पास गरेर सबै प्रक्रिया पास गर्नुभएको छ, तर उहाँहरूलाई छानी छानी लगिँदैन। के महिलाले इक्जाम दिन नपर्ने र महिलाले नछान्ने हो भने 100% महिलाले इक्जाम दिन पाउँदैन भनेर भन्नुहोस् पिएस कार्यालयले, नत्र भनेदेखि इक्जाम र पैसा लिन पाउने, पैसा उतिनी लिने, मेहनत उतिनी गर्ने, तर उनीहरूलाई छानिँदैन। त्यो पनि हाम्रो सम्बन्धित निकायले ध्यान आकर्षण होस्। महिला दिदीबहिनीहरूको लागि हामीले बोल्नै पर्छ साथी हो। त्यो कारणले गर्दा अब हामी बोल्नुपर्छ। अहिले नबोले कहिले पनि कहिले पनि बोल्दैन। हामीलाई हेपिरह्यो भनेदेखि साथी हो, आगोको सानो झिल्काले देश चलाउँछ, त्यसै गरी एउटा सानो सानो जमातले ठुलो जमात बनाउँछ साथी हो। त्यसैले अब हामी अगाडि बढ्नुपर्छ र बढ्नेछौँ। यसरी हामी कसरी कसरी हामीलाई न्याय पाउँछ कि हामीले के मागेको त्यो सरकारले तत्कालको लागि हामीलाई वार्तामा बोलाइयोस्। वार्तामा को जान्छ को जाँदैन होइन साथी हो, वार्तामा जो गयो भने एउटै कुरा हो, हाम्रो मागलाई सम्बोधन हुनुपर्छ भन्ने कुरा होला साथी हो। आए म तिमीहरूलाई त यसरी यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर हामी डराउनेवाला छैनौँ। हामी कोहीसँग पनि डराउँदैनौँ, किनकि हामीले कसैलाई बलात्कार गरेको छैन, कसैलाई ज्यान मार्ने धम्की दिएको छैन, कसैलाई राजनीतिको पहुँच देखाएको छैन। हामीले त केवल एउटा मात्रै माग राखेका छौँ, त्यो माग हो यथाशीघ्र पीडितहरू नेपालीहरू सम्पूर्ण सिस्टम पार गरेपछि कोरिया जान पाउनुपर्छ। कि कोरिया जान पाउँदैन भने तिमीहरूले यो यो कारणले गयौ न भनेर भन्नुपर्छ। हामीलाई फेरि एउटा मलाई दुःख लागेको कुरा के लागेको छ भने साथी हो, हाम्रा नेपालका कर्मचारीहरू कोरिया गए, कोरिया गएर उनीहरूले हामी जान्छौँ भने हाम्रो अब डिप्लोमेटिक तरिकाले कोरिया जाँदैछ भन्नुभयो। कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने त्यो डिप्लोमेटिकको उत्तर के आयो त? अहिलेसम्म उहाँहरूले एउटा पनि दिनुभएको छैन, किनकि यहाँ घुसपेट छिरेको छ भने यहीँबाट त थाहा छ कि यिनीहरूले हामीलाई दबाउन खोजेको छ साथी हो। म फेरि पनि भन्न चाहन्छु, भलिबललाई जति उँधो थिच्छ उति माथि उफ्रिन्छ। त्यो जनता, त्यो भलिबल भनेको हामी हो। हामीलाई जति दबाउँछ त्यति हामी माथि उफ्रिन्छौँ साथी हो। त्यो कारणले गर्दा साथी हो, भलिबललाई दबाउने कुनै कर्मचारी र नेताको मन्त्रीहरूले नगरियोस्। म फेरि पनि भन्छु, म अहिले धेरै बोल्दिनँ, मैले धेरै कुराहरू धेरै ठाउँमा राखिसकेको छु। धेरै मेरा प्रिय मित्र, मेरा अग्रज दाजुहरूले अथवा दिदीहरूले, मेरा साथीहरूले राखिसक्नु भएको छ। त्यो भएको कारणले यहाँ धेरै भाषण गरिरहनु पर्ने कुरा छैन। हामीले सम्पूर्ण ठाउँमा सम्पूर्ण कुराहरू राखिसकेका छौँ। त्यो के हो भने हामी कोरिया जानुपर्छ, हाम्रो माग यति हो। म फेरि पनि भन्न चाहन्छु, कुनै मन्त्रालयको मन्त्री चाहियो, कुनै पुलिसको अधिकृत चाहियो, त्यो तपाईँहरू आफै बनाउनुहोस्। तर हामीलाई यो देशमा हामीले सम्पूर्ण सिस्टम पार गरेपछि, हामीलाई पार गरिसकेपछि हामीलाई कोरिया पठाइयोस्, त्यति मात्रै माग राख्दै फेरि पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ।